नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। नागरिकका आवाजमा अंकुश लगाउँदै देउवा सरकार छिमेकी राष्ट्रहरूको विरुद्धमा बोल्न नपाइने, बोलेमा कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। एमसीसी सम्झौताले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्ने एमाले उपाध्यक्ष भीम रावलको भनाई, कुनै हालतमा एमसीसी पास गर्न नहुने धारणा व्यक्त। राष्ट्र बैंकको नीतिपछि शेयर बजारमा पहिरो, 108 अङ्कले घट्यो नेप्से, 209 वटा कम्पनीको शेयरमा उच्च गिरावट। र अब बन्ने सरकारमा महिला सहभागितालाई लिएर अफगानिस्तानमा महिलाहरूको प्रदर्शन रोक्न तालिबानद्वारा अश्रु ग्यास र लाठीचार्ज प्रहार। गृह मन्त्रालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएको भन्दै गम्भीर आपत्ति जनाएको छ। मन्त्रालयले आइतबार जारी गरेको विज्ञप्तिमा छिमेकी प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी गर्ने, जुलुस प्रदर्शन गर्ने र पुतला दहन गर्ने गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको र यस्तो उच्छृङ्खल र निन्दनीय गतिविधिप्रति गम्भीर आपत्ति प्रकट गरिएको छ। नेपाल सरकार सबै मित्र राष्ट्रहरूसँग पारस्परिक सम्बन्ध अझ प्रगाढ बनाउन चाहन्छ र नेपाली भूमिमा कुनै पनि राष्ट्र विरुद्धका गतिविधि हुन नदिने विषयमा कटिबद्ध छ, विज्ञप्तिमा भनिएको छ। मन्त्रालयले मित्र राष्ट्रहरू विरुद्ध लक्षित हुने गतिविधिलाई नियन्त्रण गर्न र त्यस्ता गतिविधिमा संलग्न भई कानून हातमा लिन खोज्नेलाई कारबाही गरिने पनि स्पष्ट पारेको छ। मन्त्रालयले कसैसँग समस्या उत्पन्न भएको छ भने सरकारले वार्ता, संवाद र कूटनीतिक माध्यमबाट समाधान गरिँदै आएको र भविष्यमा पनि उत्पन्न समस्यालाई वार्ता, संवाद र कूटनीतिक माध्यमबाटै समाधान गरिने उल्लेख गरेको छ। केही दिन अघि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको विद्यार्थी संगठनले भारतीय प्रधानमन्त्री मोदीको पुतला जलाएको थियो। दार्चुलाका जयसिंह धामी बेपत्तामा भारतीय एसएसबीको संलग्नता पुष्टि भएपछि घटनाको विरोधमा विद्यार्थीहरूले मोदीको पुतला जलाएका हुन्। नेपालमा आइतबार थप 1089 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5170 PCR परीक्षणका क्रममा 976 र 2801 एन्टिजेन परीक्षणका क्रममा 113 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,54,321 पुगेको छ। त्यस्तै कोरोनाका कारण आज थप 20 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 10,838 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1534 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 7,27,185 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 31,248 सक्रिय संक्रमित आइसोलेसनमा र 266 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 39,58,112 वटा PCR र 4,87,444 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले राजनीतिक अस्थिरता भएको बेलामा एमसीसीलाई संसदबाट अनुमोदन गर्ने षड्यन्त्र भएको बताएका छन्। शनिबार काठमाडौँमा अछाम जिल्लाका एमाले नेता तथा कार्यकर्ताहरूको छलफल कार्यक्रममा बोल्दै उपाध्यक्ष रावलले जसरी एमसीसी सम्झौतालाई अस्थिर राजनीति भएको बेलामा अघि सारियो, त्यसरी नै अहिले राजनीतिक अस्थिरता भएका बेलामा संसदबाट अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताएका छन्।
नेपालमा अत्यन्त ठुलो राजनीतिक अस्थिरता थियो। त्यो अस्थिरताको वातावरणमा यो सम्झौता गरियो। अब अहिले पनि एक प्रकारको राजनीतिक अस्थिरता छ। अब यसलाई अनुमोदन गर्ने षड्यन्त्र हुँदैछ।
प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउन लागेको आरोप लगाउँदै एमसीसी पास गरेर देशलाई उपनिवेश बनाउन लागेको भन्दै त्यसको विरुद्धमा आवाज उठाउन नेता कार्यकर्तालाई आह्वान गरेका छन्। एमसीसी सम्झौता असमान भएको र सार्वभौमिक समानताको सिद्धान्त अनुरूप नभएको बताउँदै एमसीसीको कतिपय प्रावधानले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्ने जनाएका छन्। उपाध्यक्ष रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौताको विरोध गरे जेल चलान गर्ने भनी सूचना जारी गरेको भन्ने आरोप लगाउँदै आफूले एमसीसीलाई राष्ट्रघाती भनेको आधारमा पक्राउ गर्न चुनौती पनि दिएका छन्।
नेपालको राष्ट्रिय हित सुरक्षा विपरीतका प्रावधानलाई संशोधन नगरी यदि यो सम्झौता गर्यो भने यो राष्ट्रघात हुनेछ, यो जसले गर्छन् तिनीहरू राष्ट्रघाती हुनेछन्। मैले यहाँबाट भने, प्रधानमन्त्रीजी, गृह मन्त्रालयका सूचना जारी गर्ने पदाधिकारीहरू मलाई गिरफ्तार गर्नुहोस्, म चुनौती दिन्छु। नेपालको राष्ट्रिय हितमा बोल्दा गृह मन्त्रालयको सूचना जारी गरेर धम्की दिने।
सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले भाडा समायोजन लगायत 11 बुँदे माग पूरा नभएको भन्दै दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यातायातको बीमा छुट, सडक कानून, यातायात कागजपत्र नवीकरण र जरिवाना छुट लगायतका माग अघि सार्दै दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। आफूहरूको मागका विषयमा सरोकारवाला निकायमा जानकारी गराउँदा पनि सम्बोधन नभएको भन्दै आन्दोलन गर्नु परेको महासंघका अध्यक्ष डोलनाथ खनालले बताएका छन्। महासंघले भाद्र 21 गते बागमती प्रदेश अन्तर्गतको अञ्चल यातायात कार्यालयमा धरना दिने र भाद्र 22 गते यातायात व्यवस्था विभागमा धरना दिने कार्यक्रम तय गरेको छ। सरकारले आफूहरूको माग पूरा नगरे भाद्र 24 गतेदेखि सार्वजनिक सवारीमा भाडा समायोजन गरी लागू गर्ने चेतावनी पनि दिएका छन्। अध्यक्ष खनालले कोरोनाले असर गरेको अवधिभरको ब्याज मिनाहा र किस्ताको म्याद कम्तीमा 2 वर्ष थप गर्नुपर्ने बताएका छन्। उनले यातायात क्षेत्रको सुधार र व्यवस्थापनका लागि प्राधिकरण स्थापना गर्नुपर्ने आफूहरूको माग रहेको जिकिर समेत गरेका छन्।
हाम्रा चाहिँ भाडा सम्बन्धी छ, मौद्रिक नीति सम्बन्धी, पञ्जीकरण सम्बन्धी, 20 वर्षको सवारी साधन सम्बन्धी, सडक ऐन सम्बन्धी, निजी प्लेटले यात्रु सञ्चालन गर्ने सम्बन्धी र यो बिमाको अवधिमा चाहिँ तपाईँको कर र पञ्जीकृतको समय थप मागको लागि यी सबै यो यातायात समस्यालाई समग्र रूपमा सम्बोधन गर्नको लागि व्यवसायमुखी मौद्रिक नीति आउनुपर्छ भन्ने सन्दर्भमा हामीले करिब करिब गत सालको लकडाउनदेखि नै हामीले नेपाल सरकारका विभिन्न निकाय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क एसोसिएसन सबै क्षेत्रमा, सरकार रहने सबै क्षेत्रमा हामीले यसको चाहिँ माग लिखित रूपमा राखेका छौँ। र दीर्घकालीन विषयमा यो सबै यातायात क्षेत्रलाई सुधार गरेर नेपाललाई एउटा आर्थिक रूपमा नै सबल बनाउनको लागि सबैभन्दा बढी लगानी भएको क्षेत्र यो यातायात क्षेत्र सुधार गरिनुपर्छ। यसको सुधारको लागि अधिकार सम्पन्न प्राधिकरणको आवश्यकता छ भन्ने कुरो हाम्रो महासङ्घको ठम्याइ छ। र अधिकार सम्पन्न, कुनैको आदेशबाट नचलिकन कानुनको आदेशबाट मात्रै चल्न सक्ने, सबैको उपस्थितिमा रहने प्राधिकरणको आवश्यकता छ भन्ने हामी लामो समयदेखि माग गरिरहेका थियौँ। तर त्यो अहिले अपरिहार्य भयो। प्रदेश र चाहिँ सङ्घीय सरकार बनेपछि कुन काम कसले गर्ने भन्ने अन्यल भयो, त्यसले गर्दा पनि प्राधिकरणको आवश्यकता छ।
महासंघले वर्तमान सवारी तथा यातायात ऐन र नियमावली 2049 समय सापेक्ष व्यवसाय सुरक्षित हुनुका साथै यात्रु मैत्री हुने गरी संशोधन गर्नुपर्नेमा माग पनि राखेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले संविधान र ऐनको मर्म अनुसार हुने गरी राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 संशोधन गर्न सुझाव दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले गरिब, विपन्न र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिने गरी नियमावली संशोधन गर्न सरकारलाई सुझाव दिएको हो। नियमावलीमा सामुदायिक बाहेकका विद्यालयका विद्यार्थीलाई पनि दिन सकिने गरी व्यवस्था गरिनु राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2077 को मर्म र आशय विपरीत भएकाले संशोधन हुनुपर्ने सुझाव रहेको समिति सभापति जयपुरी घरतीले बताएका छन्। बैठकमा चिकित्सा शिक्षा आयोगका कार्यकारी उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले निर्देशिकाका कतिपय व्यवस्था आयोगको सुझाव बिनै सरकारबाट ल्याइएकाले आगामी दिनमा थप व्यवस्थित गरिने बताएका हुन्। विगतमा रहेका कमी कमजोरी सुधार भइसकेकाले योग्यता क्रम अनुसार नै विद्यार्थीहरूले छात्रवृत्ति र अध्ययनको अवसर पाइरहेको उनको भनाइरहेको थियो। बैठकमा सांसदहरूले विपन्न र आरक्षित समुदायका लागि निर्धारण गरिएको छात्रवृत्ति कोटामा अन्य निजी विद्यालयका विद्यार्थीलाई छिराउने बाटो नदिन सुझाव दिएका थिए। सांसद गिरिराजमणि पोखरेलले संविधानमा व्यवस्था गरिएको आधारमा छात्रवृत्ति दिने व्यवस्था हुनुपर्ने धारणा राखेका थिए।
अब निजीले आफूले लगानी गरेको कारणले हामीले स्वतः हाम्रो अनुरूपको छात्रवृत्ति वितरण गर्न पाउनुपर्छ भन्ने कुरा मिल्दैन। त्यो छात्रवृत्तिको कोणबाट हाम्रो संविधानले निर्दिष्ट गरेको आधारमा हामीले मेरिट बेसिसमा दिने र आरक्षित दिने जो छ त्यही प्रणालीतर्फ यसलाई लैजानुपर्ने हुन्छ। त्यसकारणले यी केही विषयहरूमा छ। मैले पछिल्लो समाचार सुनेको आधारमा यो मिलिट्रीको कलेजसँग जुडेको निर्णय चाहिँ गरियो होइन, तर अरू कुराहरू गरिएका छैनन्। भनेपछि सरकारको तर्फबाट चाहिँ यहाँ समितिले दिएको, पहिले म मन्त्री हुँदाखेरि पनि यो सार्वजनिक शिक्षाको यही समितिले दिएको निर्देशनलाई नै पक्रिएर त्यो कुरा अगाडि बढाइएको हो होइन। अब 6 देखि 10 सम्मको मै थिएँ त्यतिखेर, जसलाई हामीले स्वीकार गरेका हौँ। उच्च शिक्षामा पनि केही अरू व्यवस्थाहरू छन्, त्योसँग म्याच गरेको छ कि छैन त्यो चाहिँ फेरि एकतालि युजिसी र आयोगसँग बसिसकेपछि अरू केही भन्ने हुन्छ।
त्यस्तै सांसद जीवनराम श्रेष्ठले विदेशी विद्यार्थीका लागि राखिने कोटाका विषयमा पनि पुनर्विचार गर्नुपर्ने बताएका छन्।
विदेशी विद्यार्थीका लागि सिट निर्धारण गर्ने सन्दर्भमा पनि यसमा एउटा पनि के छ भने खेल्ने ठाउँहरू हामीले पहिला यो शुल्क निर्धारण सम्बन्धी समितिमा बसेर यो अध्ययन चाहिँ नि गरेका थियौँ। यो विदेशी विद्यार्थीहरूमा चाहिँ यहाँ पनि त्यो कुरा छ, विदेशी स्वदेशी विद्यार्थीलाई कोटा छुट्याइएकोमा चाहिँ नि स्वदेशी विद्यार्थी नभएमा विदेशी विद्यार्थीलाई चाहिँ नि भर्ना लिन पाउने भनेर यहाँ राखेका छन्। तर विदेशी विद्यार्थी भर्ना नभएको ठाउँमा स्वदेशी विद्यार्थीले हाम्रै जुन चाहिँ नि नियमावली अनुसारको चाहिँ नि शुल्क तिरेर पढ्न पाउने कि नपाउने? यहाँ त विदेशी विद्यार्थीलाई जति शुल्क लिन्छ त्यति लिने गरिरहेछ भन्ने बेला विदेशी विद्यार्थीको कोटामा जुन खाली हुन आउँछ, कहिलेकाहीँ कलेजहरूमा विदेशी विद्यार्थी खाली हुँदो रहेछ, त्यहाँ आउँदैनन्। अनि त्यो ठाउँमा के गर्छन् भन्दा नेपाली विद्यार्थीलाई चाहिँ नि त्यो विदेशी विद्यार्थीले तिर्ने पैसा बराबरको पैसा असुलेर उसलाई चाहिँ नि भर्ना गर्ने गरिन्छ। त्यहाँबाट एउटा शोषण गर्ने कामहरू गरिरहेका छन्, अनियमितता छ। त्यो यो कुरालाई पनि विदेशी विद्यार्थीहरूको कोटा भर्ना नभएको अवस्थामा नेपाली विद्यार्थी भर्ना हुँदाखेरि यहाँ त्यो नेपाली विद्यार्थीको जुन चाहिँ नि एउटा उसले प्राप्त गर्ने, उसले तिर्नुपर्ने शुल्क हो त्यति मात्र चाहिँ लिन पाउनुपर्छ भन्ने कुरा यहाँ वाक्यांश चाहिँ कतै राखिनु पर्यो।
बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले निर्देशन अनुसार अर्थ र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको राय लिएर संशोधनका लागि मन्त्री परिषदमा प्रस्ताव तयार गरिने जानकारी दिएका छन्। निजामती सेवा ऐन जतिसक्दो छिटो ल्याएर निजामती प्रशासनलाई थप व्यवस्थित र चुस्त बनाउनु पर्ने भन्दै स्वतन्त्र निजामती कर्मचारी अभियान संघर्ष समितिले प्रदर्शन गरेको छ। निजामती सेवा ऐन खै भन्दै संघर्ष समितिले अभियानका रूपमा काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। यसअघि समायोजन ऐन ल्याएर आफूहरूलाई विभिन्न स्थानमा अन्यलमै पठाएको भन्दै समायोजन ऐन सच्याएर निजामती सेवा ऐन ल्याउनु पर्ने उनीहरूको माग छ। कर्मचारी अभियान संघर्ष समितिका संयोजक पशुपति पोखरेलले निजामती कर्मचारीको समस्या समाधानका लागि ध्यानाकर्षण गराउन अभियान चलाएको बताउँदै निजामती सेवा ऐन जतिसक्दो छिटो ल्याउनु पर्ने आफूहरूको माग रहेको जानकारी दिएका छन्।
सङ्घीय निजामती सेवा ऐन किन सरकारले दिन सकेको छैन? 4 वर्षसम्म हामीलाई समायोजन ऐन ल्याएर विभिन्न ठाउँमा चाहिँ घोक्राएर पठाएर तर समायोजन ऐन नल्याएर चाहिँ अन्यलको स्थितिमा राखेको छ। त्यही समायोजन यो ऐन जुन समायोजन ऐन विभेदकारी छ, यसलाई चाहिँ सच्याउनुपर्छ भनेर हामीले आन्दोलनको रूपमा भन्दा पनि अभियानको रूपमा चाहिँ सञ्चालन गरेका छौँ। र हामीलाई जुन किसिमले हिजो यहाँ अदालतबाट चाहिँ समायोजनका केही साथीहरूले अथवा केही कर्मचारीहरूले मुद्दा हालिसकेपछि चाहिँ उहाँहरू सङ्घमा फर्किनु भएको छ र लोकसेवा आयोगले चाहिँ सिफारिस गर्नुपर्ने एक्जाम लिइसकेको सबै प्रक्रियाहरू पुरा गरिसकेका साथीहरूलाई नियुक्ति दिएको छैन र सिफारिस गरेको छैन। यो सबैको कारक एउटा मात्रै तथ्य भनेको चाहिँ सङ्घीय निजामती सेवा ऐन नहुनु हो र सङ्घीय निजामती सेवा ऐन बिना नेपालको मुटुको रूपमा रहेको, सरकारको मुटुको रूपमा रहेको चाहिँ निजामती प्रशासनलाई चाहिँ अपाङ्ग बनाइएको छ। त्यो अपाङ्ग बनाइएको कारणले गर्दा चाहिँ आज सङ्घीय निजामती सेवा ऐनको खोजीमा हामी माइती घर आएका छौँ।
यसअघि शनिबार नै नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐन जतिसक्दो छिटो ल्याउने बताएका थिए। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 3.70% अर्थात् 108.26 अङ्कले घटेको छ। आज नेप्से परिसूचक 2818.6 73 बिन्दुमा झरेको छ। आज कारोबार भएका 223वटा कम्पनीको 2,30,79,832 किता सेयर रु 11 अर्ब 24 करोड 3 लाख रुपैयाँमा कारोबार भएको छ। कारोबारमा आएका यी कम्पनीहरूमध्ये 14वटा कम्पनीको सेयर मूल्य बढेको छ भने बाँकी सबै कम्पनीको सेयर मूल्य घटेको छ। यस दिन सबैभन्दा बढी वित्त समूहको सेयर 8.01%, विकास बैंक समूहको सेयर 7.21% र हाइड्रो समूहको सेयर 6.51%ले घटेको छ। यो दिन सानिमा लाइफ इन्सुरेन्स कम्पनीको सेयर मूल्य भने अघिल्लो कारोबार दिनको तुलनामा 9.97% बढेको छ। सर्वाधिक सेयर कारोबार भने अरुण भ्याली हाइड्रो कम्पनीको भएको छ। कम्पनीको रु 70 करोड 33 लाख 30 हजार बराबरको सेयर खरिद बिक्री भएको हो। नेपाल राष्ट्र बैंकले एक व्यक्ति वा परिवार तथा संस्थाले सेयर धितो राखेर रु 12 करोड भन्दा बढी ऋण लिन नपाउने नीति ल्याएपछि आइतबारको सेयर कारोबारमा प्रत्यक्ष असर परेको लगानीकर्ताहरूले बताएका छन्। सरकारमा सहभागी हुन पाउने माग गर्दै अफगानिस्तानमा महिलाहरूले प्रदर्शन गर्न सुरु गरेका छन्। तर प्रदर्शनलाई रोक्नका लागि तालिबानले अश्रु ग्यास र खुर्सानीको धुलोको स्प्रे बनाएर लाठीचार्ज प्रहार गरेको बताएको छ। प्रदर्शन नियन्त्रणभन्दा बाहिर गएकोले यस्तो गर्नु परेको तालिबानले बताएको बीबीसीले जनाएको छ। कामका लागि समान अधिकार र सरकारमा सहभागी हुन पाउनुपर्ने माग गर्दै तालिबानी शासनको त्रास बीच नै महिलाहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रपति भवन अगाडि प्रदर्शन गरेका छन्। अब बन्ने मन्त्री परिषदमा महिलालाई पनि सामेल गराउन आग्रह गरेको पर्चा बोकेर उनीहरूले प्रदर्शन गरेका थिए। अफगानिस्तानमा तालिबानले कब्जा गरेसँगै संसारभरबाट त्यहाँका महिला र बालबालिकाको अवस्थाबारे चिन्ता व्यक्त गरिरहेकै अवस्थामा त्यहाँका केही महिलाले प्रदर्शन गर्ने आँट गरेका हुन्। 20 वर्ष अगाडिको तालिबानी शासनमा महिलामाथि गरिएको बर्बर अत्याचारको त्रासमा परेका महिलाहरूले यसपटक त्यस्तो नहोस् भनिरहेका छन्। त्यस्तै अफगानिस्तानको उत्तर पूर्वी प्रान्त पञ्जशिरमा झण्डै 600 तालिबान लडाकु मारिएको बताइएको छ। पञ्जशिरमा तालिबान लडाकु र फ्रन्टका सेनाबीच विगत 3 देखि जारी भीषण युद्ध भइरहेको छ। त्यस्तै त्यहाँ 1000 भन्दा बढी लडाकुले आत्मसमर्पण गरेको समेत अफगानिस्तानको सञ्चार माध्यमहरूले जनाइरहेका छन्। आजको सूत्र टिभीको सूत्र बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।